सबैलाई जय मसीह। हामी आज फेरि हामीले यो संस्कृतिको बारेमा बुझ्ने कोसिस गर्छौँ अनि यसमा हामी धेरै फेरि उदाहरणहरू हामी हेर्नेछौँ। हाम्रो सोचाइ चाहिँ सानो नहोस् तर यो त ठुलो सोचाइ हामी पाउन सकौँ है। अनि हामीले देखेछौँ कि संस्कृति भनेको यो हामी यो त जिउने तरिका हो है। हाम्रो संस्कृतिले हामीलाई कसरी जिउने यो संसारमा सिकाउँछ अनि सबै कुरामा त्यसमै लाग्छ है, पर्छ। जस्तो यो हाम्रो जीवनको अर्थ हाम्रो संस्कृतिले सिकाउँछ अनि हामीले कसरी चाहिँ निर्णय गर्ने, कुन तरिका निर्णय गर्ने हाम्रो संस्कृतिले सिकाउँछ। हामी त्यो पछि हेर्नेछौँ है। अनि हामी कसरी खाना खाने त्यो कुरा चाहिँ पनि संस्कृतिले सिकाउँछ है। यता चाहिँ हातले खाने हो, अर्को देशमा चाहिँ यो लत्ती दुईवटा लत्ती यस्तो खान्छन्, अरू कुनै देशमा चाहिँ चम्चाले खान्छ, के के कसरी खाने के सबै कुरा सिकाउँछ हामीलाई है। अनि कुन खाना कुन तरिकाले खाने अनि कसरी खानुपर्छ सबै मेरो देशमा मेरो बाजे बाजे अनि लगभग मेरो घरमा हाम्रो बानी के छ भने हाम्रो खाना चाहिँ पुरै खानुपर्छ है। मेरो बाजे बाजेको बेलामा उनीहरू चाहिँ धेरै प्रशस्त खाना भएको थिएन उनीहरूको जीवनमा, त्यसकारण जे चाहिँ तालमा आएको थियो, जे जे खाना आउँथ्यो उनीहरू सबै सिध्याउनु पर्यो, त्यसलाई चाहिँ फाल्ने हुँदैन, किनभने एकदमै महत्त्व कुरा हो। अनि उनीहरूसँग प्रशस्त नभएको कारण नै सबै कुरा खानु पर्यो। अनि के के खाना छोडिदिने भने नराम्रो कुरा हुन्थ्यो। अनि लगभग लगभग मेरो घरमा त्यस्तै त्यस्तै थियो, हाम्रो सोचाइ पनि त्यस्तै थियो, खाना चाहिँ सबै भ्याउनु पर्यो। अनि एक दिन म चाहिँ रुसी देशमा गयो साथीहरूसँग, अनि रुसी देशमा मान्छेले घरमा बोलायो अनि हामीलाई खाना दिनुभयो है। हामी 10-15 जना सँगै बस्यौँ, खाना खायौँ, खाना बहुत मिठो थियो। अनि एक प्लेट म चाहिँ खाना चाहिँ एक प्लेट खायो, अनि मान्छे फेरि आयो अनि बोल्नुभयो अझै खानुहुन्छ कि नै, अनि हुन्छ म खान्छु बोल्यो, हाल्यो फेरि। अनि फेरि त्यो खायो, अनि फेरि आयो अझै खानुहुन्छ कि नै, मैले चाहिँ होइन भयो मलाई पुग्छ। अनि मेरो हात यस्तो गर्यो, यता कुरा गर्ने लाग्यो अनि फ्वाट्ट हालिदियो फेरि मेरो तालमा है, टन्न खाना फेरि हालिदियो। अनि मलाई चाहिँ यस्तो उठाएर मैले मगै छैन है के भने ल हुन्छ मिठो छ भने खायो फेरि। अनि फेरि खाएर त्यो म उता केता कुरा गर्न लाग्यो, फेरि त्यो मान्छे अनि ट्याप्प हाल्यो है टन्न मेरो तालमा 3-4 जति हालिदियो है। मैले खाएको खाएँ कोसिस गरेको गरेँ सबै भ्याउनु पर्यो। अब मेरो संस्कृतिले सिकाइदियो सबै मैले भ्याउनु पर्यो, म त खानै सकेन है त्यो। अनि पछि यो एकजना साथी चाहिँ यो पास्टर हामीलाई त्यहाँ ल्याएको है, त्यहाँ हामी आउटरिचमा गएको जस्तै। अनि त्यो पास्टर चाहिँ हाँस्दै बसेको थियो है, उता मलाई हेर्दै गऱ्यो, हामीलाई 2-3 जना हेर्दै गरेको, हामी खाएको खाए हाम्रो त यहाँसम्म पुग्यो है खाना, वाक्क आएको है। अनि पछि हामीले किन हाँस्नुहुन्छ भन्यो उहाँलाई, अनि उहाँले बोल्नुभयो यहाँको संस्कृति अनुसारले पाहुनाहरूको तालमा चाहिँ कहिले पनि खाली हुँदैन, उनीहरू चाहिँ प्रशस्त खाना पुग्ने भए पनि उनीहरूको तालमा चाहिँ सबै खाना चाहिँ भरेर छोडिदिनुपर्छ अनि त्यो फाल्ने हो। अब फाल्ने होइन होला, उनीहरू सायद बङ्गुरलाई दिन्छ होला, यो बाख्रालाई दिन्छ होला, तर पनि खाना प्रशस्त पाएर टन्न राख्छ तालमा अनि त्यो छोडिदिनुपर्छ हामीले। अनि उनीहरू त्यो हामीलाई स्वागत गर्ने तरिका हो कि मेरो पाहुनालाई मैले चाहिँ पुग्ने मात्रै होइन प्रशस्त खाना मैले पकाएको छु, यो त अर्थ हुन्छ त्यहाँ। अनि त्यो बेला चाहिँ हामीले बुझ्यौँ त्यति हामीले खानु परेन, फाल्ने हुन्छ, त्यो छोडिदिनु पर्यो है। संस्कृतिको सबै कुराहरू हामीलाई फरक कुरा सिकाउँछ है। हाम्रो पाहुनालाई कसरी स्वागत गर्ने, खाना पुग्ने बनाउने कि प्रशस्त बनाउने, फाल्ने कि नफाल्ने, त्यस्तै कुराहरू थुप्रै हुन्छ है। हाँस्ने कि नहाँस्ने त्यो पनि संस्कृति व्यवहारको कुराहरू सिकाउँछ है। हाम्रो नेवारीहरूले गरे काठमाडौँमा यो विवाह गर्ने बेला केटीहरू रुनुपर्छ है, त्यो उनीहरूको व्यवहार संस्कृतिले सिकाउँछ, रुनुपर्छ। अब रुने मन लाग्दैन भए पनि रुनुपर्छ, अब चिमोटेर के गरेर अब रुनु पर्यो, उनीहरूको संस्कृतिले सिकाएको कुरा हो त्यो है। हाँस्ने कहिले हाँस्ने हुन्छ, कहिले हाँस्ने नहुने है। हामी रुसियामा पनि फेरि त्यस्तै भएको थियो। रुसियामा मण्डलीमा हाँस्ने हुँदैन एकदमै यो सिरियस हुनुपर्छ, त्यहाँ चाहिँ हाँस्ने हुँदैन है। अनि त्यसकारण चाहिँ वचन बोल्ने बेला चाहिँ जोक बोल्ने होइन, चुकिलाहरू त्यस्तै बोल्ने हुँदैन। एकदमै हामीले चाहिँ यो त यो अनुहार चाहिँ सिरियस हुनुपर्छ है। धेरै फरक ठाउँमा है, काम कुन तरिकाले गर्ने, कसरी चाहिँ क्यार्ने, आराम गर्ने तरिकाहरू, अनि कोसँग बोल्ने मिल्ने, कोसँग बोल्ने मिल्दैन है। बुढाबुढीहरूसँग बोल्ने मिल्छ कि मिल्दैन, जस्तो मेरो आमा बुवाको नाम मैले बोल्ने मिल्छ कि मिल्दैन कि मिल्छ होइन। हाम्रो देशमा आमा बुवाको नाम बोल्छौँ, मेरो बुवाको नाम टेरी हो, म टेरी बोल्ने मिल्छ। यहाँ चाहिँ बोल्ने मिल्दैन, आफ्नै दाइलाई दाइ बोल्ने हो, हामी चाहिँ कृष्ण बोल्दैनौँ, हामी चाहिँ नाम चलाउँदैनौँ है। त्यस कारण त्यो संस्कृतिले सिकाएको कुरा हो त्यो, यो त जिउने तरिका। मेरो उहाँको नाम चाहिँ मैले बोल्ने पाउँदैन, उहाँसँग कुरा मैले गर्ने पाउँदैन, उहाँसँग कुरा गर्ने मैले पाउँछु है। त्यो सबै कुरा चाहिँ तरिकाहरू हामीलाई सिकाउँछ। अनि अझै विवाह गर्ने कहिले हुन्छ, अनि कोसँग विवाह गर्ने मिल्छ, कोसँग विवाह गर्ने मिल्दैन, अनि स्वागत कसरी गर्ने, अनि नमस्ते कसरी बोल्ने है। हाम्रो रुसियामा फेरि है, रुसियामा गएर यो संस्कृति धेरै फरक पर्यो है। अनि यो बाइबलमा लेखेको छ एक ठाउँमा चाहिँ कि आफ्नै भाइहरूलाई मोही खाएर स्वागत गरिदिनुहोस् लेखेको छ है त्यहाँ। अनि रुसियामा मण्डलीमा गएर उनीहरू चाहिँ दाजुभाइहरूले मोही खाएर है, मुखमै मोही खान्छन् उनीहरू। त्यो बाइबलको कारणले, बाइबल त्यस्तो लेख्ने कारणले उनीहरू चाहिँ मोही खाने हो। अनि त्यहाँ गएर चाहिँ कति साथीहरू, हाम्रो विदेशी साथीहरू त्यहाँ गएर उनीहरू चाहिँ ट्याक्क मुखमा चाहिँ मोही खाए है। उनीहरू चाहिँ दङ्ग पऱ्यो, उनीहरू अचम्म लाग्यो है। अनि उनीहरू चाहिँ घृणा पनि लाग्यो। तर उनीहरूले चाहिँ रुसीको मान्छेले स्वागत गर्ने तरिका मण्डलीमा है। हाम्रो यहाँ नेपालमा पनि केटा केटा चाहिँ हात मिलाउने, हातसँगै हात जोडेर चाहिँ हिँड्ने मिल्ने। हाम्रो विदेशमा चाहिँ केटा केटी चाहिँ हात जोड्ने मिल्ने, सँगै हिँड्ने मिल्छ। यता चाहिँ केटा केटा चाहिँ मिल्छ। उता हाम्रो देशमा चाहिँ केटा केटा चाहिँ हात जोडेर चाहिँ हिँड्ने मिल्दैन हेर्नुहोस् है। उताको केटाको हात समात्ने कोसिस गर्नुहुन्छ भने तपाईँ एक झापड पाउनुहुन्छ है। तर चाहिँ यहाँको संस्कृतिमा मिल्छ फेरि। अनि म पहिलोचोटि नेपालमा आएर कतिजना, अनि विशेष यहाँभन्दा यो इन्डियामा चाहिँ धेरै हात जोडेर हिँड्छन् केटा केटा। अनि एकजना चाहिँ मेरो हात समातेर बजारमा हिँड्दै थियो, अनि मलाई एकदमै अप्ठ्यारो महसुस भएको थियो, एकदमै अप्ठ्यारो लाग्यो मेरो संस्कृतिको कारणले, मेरो सोचाइको कारणले है। धेरै कुरा फरक पर्छ, धेरै कुरा फरक पर्छ। अनि बोल्ने तरिका, हेर्ने तरिका, बोल्न सक्ने कुराहरू, गर्न सक्ने कुराहरू धेरै फरक पर्नेछ है। त्यसकारण हामीले बुझ्नुपर्छ संस्कृति चाहिँ हामीले जिउने तरिका सिकाउँछ। अनि हामी अस्ति देखेको कि कति कुराहरू, धेरै कुराहरू चाहिँ पाप अनि पाप होइनको कुरा यहाँ छैन, ठिक अनि बेठिकको कुरा होइन यहाँ। यहाँ चाहिँ यो त जिउने तरिका हो। केटा केटा हात मिलाउँछ ठिक छ, त्यो पाप होइन। अर्को ठाउँमा चाहिँ हात मिलाउँदैन, हात चाहिँ समात्दैन, त्यो पनि ठिक छ, यो त जिउने तरिका हो है। त्यो हामीले बुझ्नुपर्छ। तर प्रत्येक कुरामा यो संस्कृति चाहिँ फरक हुन्छ है। यो टोयलेटमा जाने कुराहरू चाहिँ फरक पर्छ, कुन ठाउँमा चाहिँ टोयलेटमा जाने, कुन बेला चाहिँ टोयलेटमा जानुपर्छ, त्यो सबै कुराहरू चाहिँ धेरै फरक पर्छ है। अनि यही कुराहरू चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ, अर्को देशमा गएर अप्ठ्यारो हुन्छ। हाम्रो दुईजना बहिनी विदेशबाट आएको थियो, अनि गाउँमा बसेको थियो है, यहाँ नेपालमा गाउँमा बसेको थियो। गाउँमा चाहिँ अब टोयलेट पेपर भनेको कुरा छैन। गाउँमा चाहिँ अब टोयलेट पनि अब साधारण कहिले जङ्गलमै हुन्छ, तर उनीहरू त्यहाँ टोयलेटहरू थियो। अनि एक दिन चाहिँ के भएको थियो भने 3 दिनसम्म बाटो बन्द है। बाटो बन्दको अर्थ चाहिँ उनीहरू चाहिँ त्यो गाउँदेखि टोयलेट पेपर पाउने ठाउँसम्म पुग्न सकेन, टोयलेट पेपर सक्यो है। अब उनीहरू चाहिँ संस्कृति अनुसार चाहिँ टोयलेट जानेको लागि टोयलेट पेपर नै चाहिन्छ। उनीहरू के गर्यो, 3 दिनसम्म चाहिँ खाना पनि नखाने, पिउने पनि नपिउने, टोयलेट पनि नजाने, यस्तो अप्ठ्यारो महसुस गर्यो उनीहरूले है, यो टोयलेट पेपर नपाएर। त्यस्तै हो भने संस्कृति भने एकदमै प्रत्येक कुरामा, खाना पकाउनेमा, सुत्नेमा, अनि उठ्ने बेला कहिले हुन्छ त्यो पनि संस्कृतिमा हुन्छ है। नेपालीहरू पुरा जसो तपाईँ गाउँमा जानुहुन्छ भने रातिमा छिटो सुत्ने, किनभने त्यहाँ बत्ती छैन, अनि के अब टिभी हेर्ने छैन, त्यहाँ काम गर्न सक्दैन, रात पर्यो, उनीहरू सुतिहाल्छ, 8-9 बजीतिर सुतिहाल्छन् होला। बिहान 4 बजे चाहिँ उठिहाल्छन्, अनि यो गाईहरू खुवाउनु पर्यो, घाँस काट्ने जानु पर्यो, पानी बोक्नु पर्यो, 4 बजे उठ्छन् है। हामी चाहिँ त्यहाँ जान्छौँ, हामी चाहिँ 7 बजे, 6 बजे, 7 बजे उठ्ने मान्छे, उनीहरू चाहिँ छक्क पर्छ, यो मान्छे यति कसरी सुत्छ होला है। अनि उनीहरू चाहिँ कतिजनाले अब संस्कृतिको बारेमा के सोच्छन् भने हाम्रो कुरा ठिक, यो मान्छेको कुरा बेठिक, अनि के हुन्छ यो पापी हो है, यो बेठिक हो, म चाहिँ ठिक हो, 4 बजे उठ्नुपर्छ नि, आधा दिन चाहिँ बित्यो नि त्यहाँ सुत्दै हुन्छन् है। तर हाम्रो बानी कस्तो हुन्छ भने रातिमा काम गर्ने, हाम्रो बत्ती हुन्छ, हाम्रो कम्प्युटरको काम छ, कहिले चाहिँ हामी टिभी पनि हेर्न सक्छौँ होइन, रातिमा काम गर्ने, बिहान आधी बढी सुत्ने है। त्यसकारण प्रत्येक देशमा फरक हुन्छ। हाम्रो त्यो तपाईँले स्पेनको देशमा हेर्नुहुन्छ, इटली हेर्नुहुन्छ, अनि मेक्सिको है, यिनी देशहरूमा गर्मी देश छन्, एकदमै गर्मी छ। अनि गर्मी हुने कारणले उनीहरू चाहिँ रातिसम्म उनीहरू बस्छन्। दिउँसो एकदमै गर्मी छ, काम गर्ने मिल्दैन। त्यसकारण उनीहरूको जीवन कस्तो छ भने 8-9 बजे रातिमा उनीहरू खाना खाने सुरु गर्छन् है। 8-9 बजे खाना खान्छन्, 12, 1, 2 बजे बिहानसम्म उनीहरू रमाइलो गर्छन्, आराम साथ बस्छन्, यताउता हुन्छन्, नानीहरू पनि उठेछन् त्यो बेला। पछि चाहिँ उनीहरू सुत्छन् है, सुत्छन्, लगभग उनीहरू उठ्छन् 7-8 बजीतिर बिहान उठ्छन्, काममा जान्छ, अनि फेरि चाहिँ 11 बजीतिर 12 बजीतिर घरमा गएर सुत्ने, 2-3 घन्टा है, एकदमै घाममा गर्मीमा सुत्ने, 2-3 घन्टा आरामै गर्ने, अनि पछि फेरि बेलुका काम गर्ने। उनीहरूको जीवनमा फरक हुन्छ। हाम्रो चिसो देशमा त्यस्तै हुँदैन है, हाम्रो चिसो देशमा त्यस्तै हाम्रो दिउँसोमा त्यति आराम गर्ने समय हुँदैन। संस्कृति चाहिँ फरक हुँदै जान्छ है। संस्कृति हामीले बुझ्नुपर्छ। यो चाहिँ संस्कृति सदाको लागि कहिले पनि चाहिँ फिक्स हुँदैन, संस्कृति चाहिँ बढ्दै वृद्धि हुँदै जान्छ है। त्यसकारण मेरो संस्कृतिलाई फेर्दिन भन्ने मिल्दैन, फेर्नुपर्छ है। यो प्रत्येक देशमा फेर्दैछ। तपाईँको नेपालको संस्कृतिमा धेरै फरक परेछ है। पहिले चाहिँ 12-13 वर्ष, कहिले 8 वर्षको उमेरमा, 12-13 वर्षको उमेरमा विवाह गर्दैथ्यो। अझै गाउँमा कुनै ठाउँमा चाहिँ गर्दैछन्, तर अहिले चाहिँ तपाईँ काठमाडौँ जानुहुन्छ भने 20, 22, 25 वर्षको उमेरमा विवाह गर्छन्, अनि ढिलो विवाह गर्छन्। संस्कृति फरक परिहाल्यो, किनभने पहिले चाहिँ पढाइको कुरा आउँथेन, नानीहरू अनि केटाकेटीहरू स्कुलमा जान्थेन, पढाइको कुरा ठुलो थिएन, खेतको काम गर्नु पर्यो, छिटो विवाह गर्थ्यो होइन। तर अहिले चाहिँ काठमाडौँको मान्छेहरू उनीहरू पढ्छन्, 10 क्लासमा जान्छन्, +2 मा जान्छन्, पछि फेरि अरू के के पढ्छन्, अनि त्यो पढ्ने बेला चाहिँ विवाह गर्ने अप्ठ्यारो हुन्छ। त्यसकारण पढेर विवाह गर्छन्, अनि 20-22 वर्षको उमेरमा त्यसै विवाह हुन्छ। त्यसकारण संस्कृति प्रत्येक कुरा चाहिँ नयाँ हुँदै जान्छ है। पहिले यहाँ सुर्खेतमा पनि चाहिँ केटीहरू प्यान्ट लगाउने देख्थेन, अहिले प्यान्ट लगाउँछन्। त्यो पनि संस्कृति चाहिँ फरक परेको छ अहिले। पहिले ठुलो कुरा थियो, अहिले ठुलो कुरा हुँदैन है। तर कहिलेकाहीँ चाहिँ संस्कृतिले कुनै कुनै कुरा समात्छ अनि त्यो कुरा चाहिँ फेर्दैन है। जस्तो हाम्रो देशमा यो त उदाहरण के छ भने क्रिसमस। क्रिसमस भने येशू क्रिस्टको जन्मदिन है। अनि विश्वासीहरूले पहिलेदेखि हाम्रो देशमा धेरै विश्वासीहरू थियो, अनि उनीहरू क्रिसमसलाई मान्थ्यो, क्रिसमसमा रमाउँथ्यो, क्रिसमसमा एकअर्कालाई चाहिँ उपहार दिने अनि येशू क्रिस्टको जन्मदिन सम्झिने। अहिले चाहिँ हाम्रो देशमा क्रिसमस एकदमै मान्छ, ठुलो चाहिँ यो त भोजहरू गर्छन् अनि यो त रमाइलो समय हुन्छ। तर क्रिसमसको अर्थ चाहिँ हराइसक्यो हेर्नुहोस् है। क्रिसमस वास्तविक भनेको के हो धेरैजनालाई थाहा छैन कि याद छैन, वास्ता छैन है। येशू क्रिस्टको जन्मदिन हो उनीहरू थाहा हुन्न, तर पनि अझै उनीहरू क्रिसमसलाई मान्छ है। हाम्रो अस्ति हाम्रो दाइले यो त कथा बताउनु भएको थियो है। एक गाउँमा नेपालमा यो त पुजारी हुन्थ्यो, अनि त्यो मूर्तिलाई पूजा गर्ने उहाँ चाहिँ उहाँको काम थियो। अनि मूर्तिलाई पूजा गर्ने चाहिँ त्यो दुधलाई दिन्थ्यो है, दुध दिन्थ्यो मूर्तिलाई। अनि उहाँको बिरालो थियो है, बिरालोले सताएको है, बिरालो जहिले पनि त्यो पूजा गर्ने बेला दुध त्यहाँ राख्थ्यो, बिरालो चाहिँ खाना खाने खोज्ने है। एकछिन चाहिँ पुजारी यता हेऱ्यो, अनि त्यो बिरालो चाहिँ यो मूर्तिको दुध सबै सिद्ध्यायो है। त्यसकारण त्यो पूजा गर्ने बेला त्यो पुजारीले के गर्थ्यो भने त्यो बिरालोलाई बाँधेर राखिदिन्थ्यो है, बाँधेर राखिदिन्थ्यो। यो डोको बाँधेर होइन, डोकोको तल राखिदियो अरे है, डोकोको तल राखिदिन्थ्यो, बिरालो भित्र हालिदिन्थ्यो अनि पूजा गर्नुहुन्थ्यो। अर्को गाउँको मान्छे आएर त्यो देख्नुभयो, यता चाहिँ दुध चाहिँ मूर्तिलाई दिइराखेछ, पूजा गर्दैछ, यता चाहिँ बिरालो डोकोको तल राख्यो। अनि उनीहरूले विचार गर्यो यसै गर्नु पर्यो, एकदमै परिपक्व पूजा हुनलाई, शक्तिशाली पूजा गर्नलाई, राम्रो पूजा गर्नलाई चाहिँ बिरालो चाहिँ डोकोले छोप्नु पर्यो अरे। उनीहरू आफ्नै गाउँमा गएर बिरालो नभए पर बिरालो खोजी खोजी गएर उनीहरू लगेर डोकोको तल राख्थ्यो अनि यहाँ चाहिँ दुधको पूजा गर्थ्यो है। हामीले के देख्छौँ भने कहिलेकाहीँ चाहिँ संस्कृतिको यो त नियम कारणले बिर्सिहाल्यो, यो गर्ने कारण के हो त थाहा छैन, तर गरिरहेको छ, किनभने यो हाम्रो चाहिँ संस्कृति हो, यो चाहिँ मेरो बाजेले गरेको, मेरो बाबाले गरेको, मेरो बाजेको बाजेले गरेको, मैले पनि गर्नु पर्यो, किन गर्छु थाहा छैन है। त्यसकारण संस्कृतिलाई, आफ्नै संस्कृतिलाई स्थिर गर्ने हामी कोसिस गर्छौँ सबैले है, तर चाहिँ संस्कृति फेर्दैछन् है। जवान जवान बिस्तारै आमा बुवाको संस्कृतिबाट अलग हुँदै जान्छन्, बिस्तारै अलग हुन्छन्, तर कति कुरा चाहिँ अझै समातिरहन्छन् है। फेरि हामीले अलिकति उसको बारेमा हेर्नेछौँ। अर्थ खोल्ने, हामी अर्थ कसरी खोल्छौँ है, पुरा जसो मान्छे तपाईँसँग कुरा गरिराखेछ, त्यो मान्छेले बोलेको अर्थ तपाईँले कसरी बुझ्नुहुन्छ, कुन तरिकाले बुझ्नुहुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। व्याख्या है, व्याख्या के भन्छ थाहा छैन है, अर्थ खोल्ने, व्याख्या गर्ने, मान्छेको बोल्ने है। हामीले कसरी अर्थ खोल्छौँ भने हाम्रो संस्कृतिको सोचाइद्वारा अर्को मान्छेको बोल्ने हामीले अर्थ खोल्छौँ है। मेरो श्रीमती अनि म मेरो साथी भेट्ने गयौँ मेरो देशमा है, क्यानाडामा। अनि हामी मेरो साथीलाई फोटो देखाउँछौँ नेपालको। अनि यो त फोटो मैले खिचेको चाहिँ दुईवटा बच्चाको थियो, एकदमै माया लाग्दो बच्चा है। अनि त्यो फोटो मेरो साथीले देख्ने बित्तिकै चाहिँ ओहो कति राम्रो सानो बाँदर छन् भन्यो है। ए राम्रो बोलेन है, यस्तो बोल्यो कति राम्रो नै राम्रो बाँदर आहा नि बोल्यो, राम्रो बाँदर बोल्यो। मेरो श्रीमती त्यो बेला चाहिँ मुखमा चाहिँ सुक्यो है, त्यो बेला यो त सुकेको अङ्गुर जस्तै यस्तो हेऱ्यो है मेरो साथीलाई, यो नानीलाई बाँदर बोल्यो है, अचम्म लाग्यो, एकदमै चक्क पर्यो। मेरो यो नेपाली बच्चालाई किन बाँदर बोल्यो होला सोच्नुभयो उहाँले, किनभने उहाँको संस्कृतिको अनुसार त्यो मान्छेको बोल्ने उहाँले चाहिँ अर्थ खोल्नु भएको थियो। अनि उहाँलाई दुःख लाग्यो, यो मान्छेले नेपाली मान्छेलाई बाँदर बोलेछ, हामीलाई गाली गरेछ। अनि मेरो श्रीमती चाहिँ मेरो साथीलाई चाहिँ अर्कै लाग्यो, ए यो तेरो साथी चाहिँ बेटी है, तेरो साथी राम्रो छैन, हामीलाई बाँदर बोलेछ। तर वास्तविक चाहिँ मेरो साथीले बाँदर त बोलेन, हाम्रो संस्कृतिमा बाँदर, हामीले नानीलाई चाहिँ बाँदर बोल्छौँ कहिलेकाहीँ, माया लाग्दो छ हाम्रो अर्थ है। हाम्रो अर्थ के हो, यो कति माया लाग्दो छ, सानो बाँदर जस्तै हामी बोल्छौँ है। अनि मेरो साथीले त्यो नानी चाहिँ कति माया लाग्दो छ बोल्ने मन लाग्यो, तर मेरो श्रीमतीले अर्थ के खोल्नु भयो, आफ्नै संस्कृतिको सोचाइमा गाली गरेछ, हामीलाई नराम्रो बोलेछ, यो त अर्थ आएको छ। मेरो श्रीमतीको गल्ती होइन त्यहाँ, मेरो साथीको गल्ती पनि त्यहाँ छैन, उनीहरूको संस्कृति फरक छ, उनीहरूको बुझाइ फरक छ है। त्यसकारण अर्थ कसरी हामीले खोल्छौँ, हाम्रो संस्कृतिद्वारा खोल्छौँ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो अनुभवद्वारा हामीले खोल्छौँ अर्थ है। यो अनुभव चाहिँ हाम्रो पुरानो अनुभवहरू, हाम्रो जीवनको अनुभवबाट हाम्रो अर्थ खोल्छौँ है। जस्तो पास्टरले बोल्नुभयो, परमप्रभु मेरो गोतालो हो बोल्नुभयो। अब तपाईँको गाउँमा कि तपाईँको संस्कृतिमा चाहिँ यो लातो लाठीले मात्रै चाहिँ गोतालो हुन्छ त्यहाँ, लातो लाठी मात्रै चाहिँ बेडाहरूसँग हामी पताउँछौँ कि बोदाबोदी, अब काम नलाग्ने बोदाबोदी चाहिँ बेडाहरूसँग पताउँछौँ भने हाम्रो अर्थ के कोलेछौँ त्यहाँ भने परमप्रभु कि येशू ख्रीष्ट चाहिँ अब लातो थियो कि बोदो थियो है। अब यो हाम्रो गल्तीको कुरा होइन अनि त्यो पास्टरको गल्ती कुरा होइन, त्यो चाहिँ हामीले अर्थ खोलेको चाहिँ फरक परेको थियो, किनभने चाहिँ हाम्रो अनुभव फरक हुन्छ। हाम्रो अनुभव के छ, लाठीहरू मात्रै पताउने यो बेदाहरूसँग कि बोडाबुडी मात्रै पताउने, काम नलाग्ने मान्छे पताउने। अनि हाम्रो विचारमा चाहिँ यो येशू ख्रीष्टको बारेमा हामीले बुझ्न सक्दैनौँ है। बाइबलमा लेखेको छ परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको हामीलाई बुवा जस्तै माया गर्नुहुन्छ। अब तपाईँको अनुभव चाहिँ तपाईँको जीवनमा तपाईँको बुवा एकदमै राम्रो थियो, तपाईँलाई माया गर्थ्यो भने तपाईँको जीवनमा तपाईँले त्यो अर्थ राम्रोसँग खोल्न सक्छ। बुवा परमेश्वर मलाई धेरै माया गर्छ, तपाईँले अर्थ खोल्नुहुन्छ। यो परमेश्वर मेरो बुवा जस्तै हो भने मलाई धेरै माया गर्छ, तपाईँले अर्थ खोल्नुहुन्छ। तपाईँको अनुभव चाहिँ छुट्टै हुनसक्छ। तपाईँको बुवा तपाईँलाई पिट्नु भएको थियो भने रक्सी टन्न खाएर आउँथ्यो, तपाईँको आमालाई पिट्थ्यो, तपाईँलाई गुद्थ्यो, रिस उठ्थ्यो जहिले पनि भने तपाईँले के अर्थ खोल्नुहुन्छ? बुवा चाहिँ यो त रिस गर्ने नै, परमेश्वर भने यो त रिस गर्ने परमेश्वर, यो त नराम्रो व्यवहार, मलाई बुझ्ने खोज्ने, पिट्ने खोज्ने यो त परमेश्वर हुनुहुन्छ। तपाईँ त्यो अर्थ खोल्नुहुन्छ। त्यसकारण मान्छेको संस्कृति बुझ्ने एकदमै आवश्यकता छ। उनीहरूको अनुसार अर्थ कसरी खोज्छन् त, उनीहरू कसरी बुझ्छन् है। त्यसकारण उनीहरूको अनुभव के हो त है। यो त है, यो त कुरा हामी सोच्नु है। बाइबलमा अर्को कुरा के लेखेको छ भने बाइबलमा लेखेको छ म जीवनको रोटी हो। येशू ख्रीष्टले बोल्नुभयो है, म जीवनको रोटी हो है। अनि अब मेरो देशमा रोटी हामी धेरै खान्छौँ, पारोटी खान्छौँ, धेरै रोटी धेरै खान्छौँ। अनि जीवनको रोटी हामी बुझ्छौँ, त्यो दिनदिनै हामीलाई खानुपर्ने चिज हो त्यो। तर चाहिँ इरान जाया भने यो त देशमा इरान जायामा त्यहाँ चाहिँ रोटी भनेको कुरा छँदै छैन है। त्यहाँ चाहिँ राउटे जस्तै मान्छे बस्छन् त्यहाँ जङ्गलमा, रोटी कहिले पनि देखेन, गहुँ चाहिँ कहिले पनि देखेको छैन, अनि उनीहरू भात पनि देखेको छैनन्। उनीहरू के खान्छन् भने आलु मात्रै खान्छन्, आलु अनि बङ्गुरको मासु धेरै खान्छन् है उनीहरू। त्यो दुईटा खाना उनीहरूको दिनदिनैको खाना, आलु बङ्गुरको मासु। अनि उनीहरू चाहिँ ल येशू ख्रीष्ट चाहिँ तपाईँको जीवनको रोटी हामी भन्छौँ भने उनीहरू चाहिँ बुझै बुझ्दैन यो रोटी भनेको के हो, उनीहरूको संस्कृतिमा नआउने कुरा हो त्यो। त्यसकारणले उनीहरूको लागि उनीहरूको संस्कृतिको अनुसारको उदाहरण हामीले दिनुपर्छ। जस्तो येशू तपाईँको जीवनको आलु हो है, येशू तपाईँको जीवनको आलु हुनुहुन्छ। तपाईँले दिनदिनै उहाँसँग रहनुपर्छ, खानुपर्छ उहाँसँग रहेर, अनि त्यो बेला चाहिँ उनीहरू बुझ्न सक्छन् है। त्यसकारण हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। अर्थ खोल्ने हामीले आफ्नै को बक्कर भएको घटनाहरूद्वारा हामीले खोल्न सक्छौँ है। मुडको बारेमा हामी बोल्छौँ। बक्कर के भएको घटनामा त्यही अनुसारको अर्थ तपाईँले खोल्नुहुन्छ है। बक्करी चाहिँ मान्छेले तपाईँ बाटोमा हिँड्दै थियो है, बाटोमा हिँड्दै थियो अनि माटो त्यहाँ थियो है, कल्तो, यो त माटोको कल्तो थियो, तपाईँ हिँड्दै थियो अनि यो त गाडी स्पिडमा आएर त माटोको कल्तोमा आयो अनि तपाईँलाई पुरै चाहिँ माटो पुरै लाग्यो है, माथिदेखि तलसम्म चाहिँ माटो लाग्यो है। तपाईँलाई चाहिँ यो त रिस उठेछ है, एकदमै रिस उठ्नुभयो त्यो मान्छेसँग। अनि तपाईँले यो त यो मान्छे मलाई हेपेको को यो त यो तपाईँलाई लाग्छ है, मलाई कस्तो हेप्यो त्यसलाई। अनि तपाईँ जानुभयो अनि तपाईँ अर्को मान्छेसँग कुरा गर्नुभएको छ अनि त्यो मान्छेले के कुरा गर्नुभयो तपाईँलाई फेरि जुन रिस उठेछ तपाईँलाई हेपेको कुरा जस्तै गर्नुभएको छ है। तपाईँ भनौँ न यो उदाहरणको निम्ति, ए भाइ तपाईँ कति पढ्नुभयो भन्छ, त्यो बेला चाहिँ टक्क रिस उठ्नुहुन्छ है।
के छ यो तँलाई, मलाई कति परेछ भने रिस उठ्नु भएको छ है। मलाई चाहिँ अहिले यो पनि हेप्ने लाग्यो के हो भन्नु है। अनि त्यसलाई चाहिँ एक झापड लगाउनुहुन्छ। के कारणले उहाँको अर्थ तपाईँले कसरी कोर्नुभयो भने तपाईँ पहिले भएको घटनाद्वारा चाहिँ उहाँले बोलेको कुरा चाहिँ अर्थ कोर्नुभयो। भर्खर चाहिँ मान्छे तपाईँलाई हेप्नुभयो जस्तै महसुस गर्नुभयो, अनि उहाँको बोल्ने चाहिँ तपाईँलाई हेपेको जस्तै महसुस गर्नुभयो, अनि उहाँ चाहिँ रिस पाउनुभयो है, उहाँ चाहिँ गुरे पायो। हो त्यसरी हामी पनि याद गर्नुपर्छ मान्छेको जीवनको घटनाहरू के भएको छ हामी थाहा छैन है। कहिलेकाहीँ हामी चर्चमा गयौँ, हामी कि मण्डलीमा गयौँ कि भनौँ न हामी घरमा गयौँ। यो त उदाहरण तपाईँलाई मेरो घरको दिन्छु है। म शनिबार शनिबार म चाहिँ सङ्गतिमा जान्छु, म वचन बोल्नु पर्यो होइन। अनि त्यो दिनमा राम्रो वचन बोलियो, अनि यो त राम्रो दिन भयो, रमाइलो दिन भयो मलाई भने म कस्तो भयो भने उत्साह भएर आउँछु घरमा, मलाई एकदमै खुसी भएछु है। अनि एकदमै खुसी भएर म आउँछु घरमा, मेरो राम्रो दिन भयो, मैले धेरै बताउनु मन लाग्छ मेरो दिनको बारेमा मेरो श्रीमतीलाई। तर मेरो श्रीमती चाहिँ चारवटा बच्चासँग दिनभरि बस्नुभयो, खाना पकाउनु पर्यो, कपडा धुनु पर्यो, भाँडा माझ्नु पर्यो, नानी चाहिँ हल्ला गरेको, दिनभरि चाहिँ झगडा गरेको, उहाँलाई एकदमै टेन्सन भयो है। म आयो खुसी भयो म, आहा श्रीमती कस्तो सकेछ, मेरो दिन आज एकदमै राम्रो, ए चुप बस भन्छ है त्यो बेला। ए मैले सुन्ने मन लाग्दैन भन्छ त्यो बेला, किन उहाँको एकदमै टेन्सन, अब लास्टै भयो टेन्सन भएको छ। अब उहाँले मैले बोलेको कुरा त्यो बेला चाहिँ अर्थ राम्रोसँग कोर्नु सक्दैन, किन उहाँको टेन्सनको बेला म उहाँको कुरा पनि बुझ्नु सक्दैन त्यो बेला, मसँग किन रिस उठ्यो मैले पनि उहाँको अर्थ कोर्न सक्दैन, किनभने उहाँको जीवनमा कुन घटना भएको थियो, कस्तो खालको टेन्सन भएको छ मैले पनि बुझ्न सक्दैन। त्यस कारणले अर्थ खोल्ने हामीले कसरी खोल्छौँ भने संस्कृतिद्वारा खोल्छौँ। हाम्रो चाहिँ यो के अरे हाम्रो जीवनको त्यो अनुभवबाट हामीले खोल्छौँ। हाम्रो चाहिँ दिनमा के भएको छ, अब म रिस उठेछु कि खुसी छु, त्यो बेला मलाई के भएको छ त्यही अनुसारको अर्थ हामी खोल्छौँ है। रिस उठेछौँ भने हामी नराम्रो अर्थ खोल्छौँ होला, खुसी छौँ भने राम्रो अर्थ हामीले खोल्छौँ मान्छेको बोलाइमा। त्यो चाहिँ धेरै फरक पर्छ। अनि केटी कि केटाले भनेकोबाट हामीले फरक अर्थ खोल्छौँ है। जस्तो बुढा हो कि बुढी हो, यो त जवान अस्ति चाहिँ हाम्रो चाहिँ सबिन भाइ तपाईँले चिन्नुहुन्छ कि नै, उहाँ चाहिँ यो गाडी चलाउने सिक्नुहुन्छ, अनि त्यो गाडी चलाउने सिकाउने बुढो हुनुहुन्छ। त्यो बुढोले गाली गरेको गरे अरे है, बुढोले गाली गरेको गरे है, अलिकति यता गयो भने गाली गर्छ। हो त्यस्तै कुराहरूमा धेरै हाला पारेको। अनि सबिन भाइले भन्नुभयो तपाईँ जवान केटा थियो भने म तपाईँलाई यस्तो हानिदिन्थ्यो, तर तपाईँ बुवा हुने कारणले म तपाईँलाई हानेन। मान्छे को मान्छे बोल्दैछ त्यही अनुसारको हामी अर्थ पनि खोल्छौँ। जस्तो त्यो मान्छे हामीलाई चिन्छौँ भने ए मूर्ख हामीलाई बोल्छ भने हामीलाई चाहिँ फरक पर्दैन, किनभने त्यो मान्छेलाई चिन्यो, हामीलाई माया गर्छ, हामीलाई महसुस गर्छ। नचिने मान्छे ए मूर्ख भन्छ भने फेरि छुट्टै महसुस हुन्छ, हामीले त्यो अर्थ अर्कै खोल्छौँ अनि रिस उठ्छौँ हामीले। त्यो बोधो हो कि जवान हो बोलेको फेरि फरक पर्छ, अनि त्यो केटी हो कि केटा हो पनि त्यो पनि फरक पर्छ है। अनि यो सबिन भाइले अस्ति चाहिँ गाडी चलाउने सिक्दैछ है, मेरो परिवारसँग दुईजना सिक्दैछन्, अनि एकजना बुढो सिकाउँदैछ उनीहरूलाई। त्यो बुढोले चाहिँ जहिले पनि रिस उठ्छ है, एकदमै नराम्रो गाली गर्नुहुन्छ उनीहरूलाई। अनि सबिनले बोल्नुहुन्थ्यो है बुढोलाई चाहिँ, तपाईँ चाहिँ जवान केटा हो भने यस्तो कुरै पाउनुहुन्थ्यो अहिले है, तपाईँ चाहिँ बुवा भएर चाहिँ हामीले के पनि बोलेको छैनौँ, तर तपाईँको बोल्ने चाहिँ नराम्रो छ बोल्थ्यो है। अनि यो अर्थ खोलेको चाहिँ सबिनले कसरी अर्थ खोल्यो भने मान्छेको उमेरको अनुसार है, तपाईँ जवान थियो भने तपाईँलाई चाहिँ यस्तो हानिदिन्थ्यो है, तपाईँ बुढो भएर आधार गरेछु अनि त्यसै अर्थ छुट्टै मैले खोलेछु। तपाईँको पुरानो बानी हो गाली गर्ने, त्यो तपाईँको गाली गर्ने अधिकार छ, त्यसकारण म चुप बस्छु है। त्यस कारण हामीले अर्थ खोल्ने चाहिँ मान्छे को बोल्ने, उनीहरू बोल्ने मान्छेबाट फरक फरक हुनसक्छ है। म मेरो श्रीमतीलाई कति कुरा बोल्न सक्छु, अरू मान्छेले बोल्ने मिल्दैन है।
म मेरो साथीलाई के बोल्न सक्छु, अरू मान्छे उनीहरूले त्यस्तै बोल्ने मिल्दैन है। त्यसकारण हामीले फरक मान्छेलाई फरक कुरालाई गर्न सकिन्छ है। शब्दभन्दा बढी कुराहरू है, अर्थ हामी कसरी खोल्छौँ भने शब्दद्वारा मात्रै होइन। मैले चाहिँ हे मूर्ख बोलेको, त्यो हे मूर्खको शब्दको अर्थ चाहिँ विभिन्न तरिकाले खोल्न सकिन्छ। हेर्नुहोस् है, विज्ञानले हामीलाई सिकाउँछ कि अर्थ हामीले शब्दको 8% मात्रै खोल्छौँ शब्दद्वारा है। भने हे मूर्खको शब्दद्वारा तपाईँले 8% त्यसको अर्थ मात्रै खोल्नुहुन्छ, तर 60% त्यसको अर्थ तपाईँले टोनबाट खोल्नुहुन्छ। मेरो शरीरले गरेको होइन, मेरो मुखले बोलेको मात्रै होइन कि हे मूर्ख, हे मूर्ख है, त्यो टोनको मैले कस्तो बोलेको, हे मूर्ख, हे मूर्ख बोल्छु भने धेरै फरक पर्छ है। अनि त्यो शब्द खोल्ने भन्दा अर्को उदाहरण दिने कोसिस गर्छु है। यो त साधारण शब्दलाई हामीले नराम्रो बनाउन सक्छ। खाना पकाउनुहोस् न, ए खाना पकाऊ, छिटो खाना पकाउनुहोस् न, छिटो खाना पकाउनुहोस् न। मेरो बोल्ने तरिका फरक परेको। अनि छिटो खाना पकाउनुहोस् भन्दा त्यो अर्थ तपाईँले त्योबाट पनि खोल्नुहुन्छ अलिकति, तर मैले कसरी बोलेको चाहिँ त्यो पनि तपाईँले अर्थ खोल्नुपर्छ। त्यस कारण 8% शब्दबाट अर्थ खोल्यो, 60% तपाईँको टोनबाट, तपाईँले बोल्ने तरिकाबाट मान्छेले अर्थ खोल्छ, अनि 32%ले तपाईँको हातले अनि शरीरले अनि मुखले के गरेको छ, ए के छ, अनि हे के छ बोल्ने धेरै फरक पर्छ। मेरो हात यस्तो गरेको कि यस्तो गर्यो कि माया गर्यो, कस्तो गर्यो, मेरो बोल्ने तरिका सबै त्यो कुराहरू बताउनमा चाहिँ यो अर्थ मान्छेले खोलिदिन्छ। त्यस कारण हामीले बुझ्नुपर्छ है, तपाईँले बोल्ने बेला, वचन बोल्ने बेला पनि अनि तपाईँ संस्कृतिमा हुने बेला चाहिँ मान्छे तपाईँले बोल्नेको अर्थ चाहिँ तपाईँको शब्द नबुझ्ने भए पनि तपाईँको शरीरको गरेको कुरालाई अनि तपाईँले बोल्ने तरिकाद्वारा चाहिँ अर्थ खोल्न सकिन्छ। त्यसकारण नै हामी अर्को देशमा गएर कहिलेकाहीँ मान्छेको बोल्ने कुरा चाहिँ बुझ्न सक्छौँ, उनीहरू बोल्नेको अर्थहरू हामी बुझ्न सक्छौँ, उनीहरू खुसी छन् कि रिस उठेछन्, उनीहरू के कारणले बोल्दैछ हामी बुझ्न सक्छौँ। कुरा गर्ने सबै ठाउँमा चाहिँ हामी कुरा गर्नुपर्छ। हेर्नुहोस् है, प्रत्येक देशमा कुरा गर्नुपर्छ अनि कुरा गर्ने बेला यो कुरा चाहिँ हामी याद गर्नुपर्छ है। तपाईँले अरू मान्छेसँग कुरा गर्दै अनि अरू मान्छेसँग रिस उठ्नुभयो भने तपाईँले याद गर्नुहोस् उनीहरू किन रिस उठ्यो, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्, किनभने उनीहरूको संस्कृतिको अनुसार हुनसक्छ, त्यो शब्दको अर्थ फरक हुनसक्छ उनीहरूको लागि, हुनसक्ने कुरा हो त्यो। उनीहरूको त्यो जीवनको घटनाहरू त्यो बेला के भइराखेको छ त्यो फरक उनीहरू पर्न सक्छ, उनीहरूको भित्रको दुःख छ कि छैन, त्यो रिस छ कि छैन, अर्को कारणले पनि हुनसक्छ। त्यसकारण तपाईँले होसियारी हुनुहोस् अनि उनीहरू को फरक सोचाइ है, उनीहरू चाहिँ के छ मान्छेको हृदयलाई बुझ्ने हामीले कोसिस गर्नुपर्छ। मान्छेको कुरामा है दुईजना कुरा गरिराखेछ भने यो बोल्ने मान्छेको अर्थ एउटै हो, सुन्ने मान्छे त्यो अर्थ खोल्ने फरक हुन्छ। अनि परमेश्वरले दुईजनाको अर्थलाई थाहा छ, बोल्ने मान्छेको अर्थ थाहा छ, अनि अर्थ खोल्ने मान्छेको सोचाइ परमेश्वरलाई थाहा छ। बोल्ने मान्छे अर्थ खोल्ने मान्छेको सोचाइ बुझ्न सक्दैन, अर्थ खोल्ने मान्छे बोल्ने मान्छेको सोचाइ पनि बुझ्न सक्दैन। हेर्नुहोस् कति कुरा हामी सक्छौँ, हो ठिक छ, तर गहिरो कुरा हामी थाहा छैन है। मेरो आफ्नै श्रीमतीको गहिरो कुरामा मैले कहिले पनि थाहा पाउन सक्दैन। हुनसक्छ 20-30 वर्षको विवाह भएपछि कति कुराहरू बुझिहाल्यो, धेरै कुरा बुझिहाल्यो होला, तर ट्याक्क म बुझ्न सक्छु कहिले पनि बोल्न मिल्दैन। हेर्नुहोस् तपाईँले त्यो बुझ्नुभयो भने तपाईँले ठुलो कुरा बुझ्नु भएको छ।
यही कुरा कारण नै हामी धेरै झगडामा पर्छौँ है। यही कुरा कारण नै हामीले अर्थ फरक तरिकाले अर्थ खोल्छौँ भने त्यस कारण नै झगडामा पर्छौँ हामीले, हेर्नुहोस् है। यति मात्रै रहेनौँ, हामी प्रार्थना फेरि गरौँ। हाम्रो आधा घन्टा जति समय भइसकेको छ अनि हामीले अहिले हेरेको भने अर्थ कसरी हामीले खोल्छौँ है अर्को मान्छेको, अनि कसरी बुझ्छौँ है। हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई सहायता दियोस् कि हामीले मान्छेको बोलेको अर्थ खोल्न सकौँ अनि हामी मान्छेको यो हृदय अनि मान्छेको संस्कृति हामीले बुझ्ने ज्ञान बुद्धि परमेश्वरले दिनु सक्नुहुन्छ। अनि विशेष हामीले के ज्ञान बुद्धि छैन भने मान्छेलाई बुझ्ने नम्रता हामीलाई चाहिन्छ। परमेश्वरमा प्रार्थना गर्छु अहिले हामीले यो सांस्कृतिक कुरामा हामी सिक्दै गरेको छौँ, तर वास्तविक यो त राम्रो व्यवहार हुनलाई तपाईँको शक्ति चाहिन्छ अनि मान्छेलाई नम्र साथले बुझ्ने अनि उनीहरूसँग छिटो रिस नहुने, उनीहरूको अर्थ बुझ्नलाई, उनीहरूको संस्कृति बुझ्नलाई तपाईँ हामीलाई सहायता दिनुहोस्। ज्ञान बुद्धि तपाईँको चाहिन्छ, विशेष पास्टरहरू अगुवाहरूले चाहिन्छ ज्ञान बुद्धि। झगडा मिलाउने, समस्याहरू मण्डलीमा आएर त्यो समस्यालाई मिलाउने, त्यो समस्या कहाँबाट आयो, किन आयो, के कारण आयो, अनि मान्छेको फरक बुझाइ त्यसको बारेमा के हो, अनि ठिक शिक्षा दिने, ठिक सल्लाह दिने एकदमै अप्ठ्यारो कुरा हो। परमेश्वर तपाईँले सहायता दिनुहोस्, म प्रार्थना गर्छु, यो बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई।